तुलालाई पनि महिना सामान्य नै देखिन्छ।
हो, तुला राशिलाई पनि असोज महिना सामान्य नै रहने संकेत छ। यहाँ सूर्य तपाईको राशिबाट 12औं घरमा जाँदैछ। 12औं घर भनेको चाहिँ खर्च, हानि, विदेश यात्रा, जेल, अस्पताल, मोक्ष, गोप्य शत्रुहरूको घर हो। अलि जटिल घर मानिन्छ यसलाई।
12औं घर अनि सूर्य त्यहाँ। यसले के असर गर्छ?
यसले दुई थरीको फल दिन सक्छ। राम्रो पक्ष हेर्दा विदेश यात्राको योग बन्न सक्छ वा विदेशसँग सम्बन्धित कामहरूमा सफलता मिल्न सक्छ। कुनै मुद्दा मामिला छ भने त्यसमा जित हासिल हुन सक्छ।
विदेश यात्रा, मुद्दामा सफलता, यो त राम्रै भयो। तर त्यो खर्च हानिको कुरा नि।
हो, त्यही हो मुख्य ध्यान दिनुपर्ने कुरा। 12औं घरमा सूर्य हुँदा नचाहिने खर्च वात्तै बढ्न सक्छ। आम्दानी एकातिर, खर्च अर्कोतिर भएर आर्थिक दबाव पर्न सक्छ। त्यसैले खर्चमा एकदमै कन्ट्रोल गर्नुपर्ने देखिन्छ।
खर्च नियन्त्रण अनिवार्य।
एकदम। अनि परिवारमा पनि अलि असमझदारी बढ्न सक्छ, शान्त भएर कुरा गर्नु पर्ला। अर्को महत्त्वपूर्ण कुरा, यो बेला अरूलाई छिटै विश्वास गर्दा धोका हुन सक्छ, खास गरी पैसा लेनदेन गर्दा त झन एकदमै विचार पुर्याउनु पर्छ। त्यसैले तुलालाई यो महिना अवसर, विदेश मुद्दा छ, तर आर्थिक र सामाजिक रूपमा निकै होसियार हुनुपर्ने देखिन्छ।
खर्च नियन्त्रण र लेनदेनमा सावधानी तुलाको लागि मन्त्र।